नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले डोनटको रेसिपी लिएर आएका छौँ र डोनटमा आज हामीले नेपाली डोनटलाई बनाएका छौँ। बेकरीमा पाइने डोनट भन्दा हामीले बनाएको यो नेपाली डोनट अलिकति स्वादमा पनि भिन्दै र बनाउने त अलिकति सिम्पल खालको हुन्छ। साथीहरू, यो डोनटलाई हामीले चियासँग मात्रै होइन, आलु र मटरको तरकारीसँग पनि एकदमै मिठोसँग खान सक्छौँ र सर्भ पनि गर्न सक्छौँ। पकाउन जति सजिलो छ, इन्ग्रिडियन्ट्स पनि त्यति नै कम लाग्छ। हामीले बनाएको यो डोनटलाई ठुलोले मात्रै होइन, बच्चाहरूले पनि त्यति नै मन पराउँछ। एकदमै सफ्ट र नरम, खाँदाखेरि पनि एकदमै मिठो। आजको हाम्रो यो डोनटको रेसिपी आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ। डोनट बनाउने भन्दा पहिला हामीले पिठोलाई मुछ्नुपर्ने हुन्छ। हामीले यसमा 3 कप पिठो लिएका छौँ। 3 कप पिठोबाट आज हामीले नेपाली डोनट बनाउन गइरहेका छौँ। यो 2 कप मैले यहाँ राखिसकेको छु भने अर्को 1 कप मैले यहाँ राख्न गइरहेको छु। यसरी भरिएको 3 कप पिठो मैले यहाँ राखेको छु। पिठो राखिसकेपछि अब हामी यसमा चिनी थप्नेछौँ। चिनी मैले यहाँ हाफ कटौरा लिएको छु र तपाईँले कतिको गुलियो खानुहुन्छ र तपाईँलाई कतिको गुलियो मनपर्छ त्यही अनुसारको चिनी थप्नुहोस् होला। गुलियोमा हामीले अलिकति नुन थप्दाखेरि झन् मिठो हुन जान्छ र हामीलाई गुलियोले त्यस्तो मतमताउने पनि हुँदैन। त्यसकारण हामीले यसमा 1 टिस्पुन नुन पनि थप्न गइरहेका छौँ। मिक्स गरिदिनेछौँ। पिठोलाई नरम र हल्का बनाउनको लागि इस्ट थप्नुपर्ने हुन्छ। 2 टिस्पुन मैले यहाँ इस्ट लिएको छु, हामी यसमा राखिदिनेछौँ। साथीहरू, आज हामीले नेपाली डोनट बनाउन गइरहेका छौँ र हामीले बेकरीमा बनाउने डोनट भन्दा नेपाली डोनट अलिकति भिन्न तरिकाले, एकदम इजी तरिकाले बनाउने गरिन्छ। पिठोलाई मुछ्नको लागि मैले 1 गिलास नर्मल वाटर लिएको छु। अब हामी पानी थप्दै पिठोलाई मुछ्नेछौँ र पानी हामीले बिस्तारै थप्नुपर्ने हुन्छ। एकैचोटि पानी थपेर पिठोलाई गिलो बनाउने भन्दा हामीले बिस्तारै बिस्तारै पानी थपेर पिठो मुछ्दै जानुपर्ने हुन्छ। 1 गिलास पानी मैले सबै राखिदिइसकेको छु। पानी सबै पिठोमा लागिसकेको छ। अब हामी हातले पिठोलाई मुछ्नेछौँ। 4-5 मिनट जति मैले यसरी मलेर पिठोलाई यसरी नरम बनाइसकेको छु। अब हामीले पिठोलाई रेस्ट दिनुपर्ने हुन्छ। पिठोलाई नरम र हल्का बनाउनको लागि हामीले यसमा इस्ट युज गरेका छौँ र इस्टले पिठोको साइज डबल बनाउने हुँदा अब हामीले रेस्ट दिएर राख्नुपर्ने हुन्छ। लगभग 1-1.5 घन्टादेखि 3-4 घन्टासम्मको लागि हामीले अब छोपेर अलिकति न्यानो प्लेसमा राखिदिनुपर्ने हुन्छ। हामीले राम्रोसँग कभर गरेर पिठोलाई राख्नुपर्ने हुन्छ। पिठोमा हावा जान नदिनको लागि हामीले राम्रोसँग यसरी कभर गरेर राखिदिनुपर्ने हुन्छ र माथिबाट हामी यसरी किचन टावलले पनि छोपेर राखिदिनेछौँ। अलिकति न्यानो गरेर हामीले राख्नुपर्ने हुन्छ। जति न्यानो तपाईँले पिठोलाई बनाएर राख्नुहुन्छ त्यति नै चाँडै हाम्रो पिठो डोनटको लागि रेडी हुन्छ। अब हामी 3-4 घन्टाको लागि राखिदिनेछौँ अथवा 1-1.5 घन्टामा हामीले बनाएको पिठोको साइजभन्दा डबल हुन लाग्ने बित्तिकै तपाईँले बनाउन सक्नुहुन्छ। साथीहरू, डोनट बनाउनको लागि पिठोमा इस्ट राखेर पिठोलाई गुँदेर हामीले गुम्साएर राखेका थियौँ। अब हामी खोलेर हेर्नेछौँ। पिठोमा इस्टलाई हामीले मोलेर राखिसकेपछि इस्टले गर्दा पिठो यसरी साइजमा डबल पनि भइसकेको छ र नरम र हल्का पनि भइसकेको छ। अब हामीले पिठोलाई अलिकति मलिलो बनाउनु पर्ने हुन्छ। सुरुमा त हामी पिठोबाट हावा यसरी फाल्नेछौँ। सुरुमा त हामीले पिठोलाई इस्ट राखेपछि यतिको गिलो बनाउनु पर्ने हुन्छ। अब हामी पिठोलाई यसरी राखेर 4-5 मिनट जति मलिलो हुनेसम्म बेल्नेछौँ। हामीले डोनट बनाउने भन्दा पहिला यो पिठोलाई अलिकति साह्रो बनाउनु पर्ने हुन्छ। यसको लागि हामीले अलिकति ड्राई पिठो छर्नेछौँ। हामीले यसरी पिठोलाई गुनिसकेपछि अब हामीले दुई भागमा बनाइदिनेछौँ। अब यो पिठोलाई हामीले छोपेर राख्नुपर्ने हुन्छ। अब यो पिठोलाई हामीले डोनटको लागि रेडी गर्नेछौँ। साथीहरू, बेल्दा तपाईँलाई अलिकति गिलो जस्तो लाग्छ भने ड्राई पिठो छरेर बेल्न सक्नुहुन्छ। हामी अलिअलि यसरी ड्राई पिठो छर्नेछौँ र सजिलोको लागि यसरी बेल्नेछौँ। पिठोलाई हामीले यसरी रोटीको आकारमा बेलिसकेको छौँ र साथीहरू हामीले यत्तिको बाक्लो राखेका छौँ। अब हामीले डोनटको लागि सेप दिनुपर्ने हुन्छ र डोनटको लागि हामीले स्टिलको कटौराबाट पनि सेप दिन सक्छौँ भने स्टिलको ग्लासबाट पनि दिन सक्नुहुन्छ र यसरी कटर पनि युज गर्न सक्नुहुन्छ। 6 पिस डोनटको लागि यसरी काटिसकेको छु र हामीले डोनटको बिचमा गोलो पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले यो बोतलको ढक्कन पनि युज गर्न सक्नुहुन्छ भने बोतलको यो अगाडिको हिस्सा पनि यो एक्स्ट्रा पिठो निकालिदिनेछौँ र यो पिठोबाट फेरि यसरी नै बेलेर अर्को डोनट हामी बनाउनेछौँ। बनिसकेको डोनटलाई हामीले अलिकति यसरी सुक्खा पिठो यसरी थालीमा छरेर डोनट राख्दै जानेछौँ अथवा तपाईँले यसमा बटर पेपर पनि राख्न सक्नुहुन्छ, तेल लगाएर पनि राख्न सक्नुहुन्छ। यसरी डोनट हामी राख्दै जानेछौँ। डोनट हामीले तातो तेलमा फ्राई गर्नुपर्ने हुन्छ। सानो टुक्रा पिठोको राखेर हामी कतिको तातो भएको छ हेर्नेछौँ। हामीले राखेको पिठो यसरी माथि आइसकेको छ। डोनट फ्राई गर्नको लागि अब तेल रेडी छ। अब हामी डोनटलाई राख्दै जानेछौँ। डोनट सबै बनाएर हामीले रेडी गरिसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको एकदमै सजिलो नेपाली डोनटको यो रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर मलाई साथ र सपोर्ट दिँदै जानुहोस् होला। Thank you for watching. Bye bye.